सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। बिहानी शुभ प्रभात भन्न चाहन्छु। यतिखेर फेरि पनि यो दार्चुलाको काठे दुम्लिङ खोलामा आइपुगेको छु। यहाँनिर जहाँ पुल निर्माण हुँदैछ त्यहाँ आइपुगेको छु। यहाँनिर देखिरहेका छौँ पुलका सामानहरू यो सडकमा, यो बाटोमा थुपारिएको छ। यो श्रमदाताहरूले तल्लो दुम्लिङबाट लिएर यहाँ राखिएको छ र यो पुलको सामान हो सबै। जति पनि देखिरहेका छौँ यहाँ पुलको सामानहरू, यो लगभग लगभग काम सकिनु लागेको छ। यो अब चाँडै नै यो जोडिसके पछाडि पुल सम्पन्न हुनेछ। त्यसैले यहाँ सामानहरू देखिरहेका छौँ। यति धेरै यो सबै श्रमदाताहरूले बोकेको यो फलाम, रड, जाली सबै हो। र एउटा पुल निर्माणको लागि चाहिने सामानहरू प्रशस्त मात्रामा यहाँ ल्याइएको छ। र विभिन्न खालका यहाँ हामी हेरेर मात्रै हुँदैन, थाहा हुँदैन, तर पनि यहाँ विभिन्न खालका पुलको सामानहरू थुपारिएको छ। र यहाँ के के भइरहेको छ, आज पुलको काम के कति भइरहेको छ, म तपाईँहरूलाई जानकारी गराउनेछु। यो पक्कै पनि यहाँनिर सिमेन्ट थुपारिएको छ र विभिन्न प्लास्टिकहरूले छोपिएको छ। पानीले आएर भिज्छ भनेर, डल्लो पर्छ भनेर यहाँ छोपिएको छ यहाँनिर। र मिसगिटी बालुवाहरू पनि यहाँ थुपारिएको छ। र यहाँनिर पुलको जग, डेटमेन्टदेखि लिएर सबै कुराहरू यहाँ थुपारिएको छ, बनाइएको छ, चिल्लाइएको छ।
डेडमेनको अवलोकन यति बेला इन्जिनियर साहबले गर्दै हुनुहुन्छ। निकै लामो समय पछाडि आउनु भएको छ। अब त लगभग यसो हेर्दाखेरि पनि निकै सेट भयो जस्तो त्यस्तो पनि देखिन्छ है सर है।
अब तान्दा तान्दा थाम्छ।
अब तान्दा थाम्छ यसले त।
थाम्छ।
अब पारिपट्टि चाहिँ के हुन्छ? अब पारिपट्टि पनि हेर्छौँ एकछिन।
पारिपट्टि नै अब जान्छौँ हामी। अब यो पनि वाल पनि दह्रो भयो भन्ने जस्तो लाग्यो होइन।
डह्रो भयो देखियो।
अब तपाईँहरूलाई आफै यसको कलरहरूले पनि दियो नि त।
हो, तर जति पुरानो भयो त्यति त्यति सुन्दर देखिँदै गएको छ। अझै यो के हो यो खास चाहिँ यसको?
ठिकै ठिकै देखिँदै रहेछ, किनभने अस्ति काँचो काँचो थियो होइन, अब पाक्दै गयो नि त, पाक्दै भन्दा नि सेटिङ हुँदै गयो भन्ने हो।
है, पाक्दै गयो है।
ठिकै छ हौ सर, राम्रै देखिन्छ। यतिको
भनेपछि चित्त बुझ्दैछ नि आफूले गरेका कामहरू।
चित्त बुझ्दैछ, सबैले दुःख गर्दैछौँ, अलिअलि चित्त बुझ्दैछ।
सबैले सक्दो मेहनत गरिराखेका छौँ होइन।
हो, मेहनत हल्का गरिरहेछौँ हामीले सबैले, राम्रै छ।
इन्जिनियर साहब, यहाँ तलतिर त भिरको टुप्पोमा छ जस्तो देखिन्छ क्या, यो पछि तानिएर तलतिर।
मुनि गएर ढुङ्गा हेर्नु न, फेरि ढुङ्गाको बेस बसेको छ त यहाँ, एउटा यस्तो परेको छ, एउटा यता फर्केको छ, एउटा यता फर्केको छ। अनि यतापट्टि ऊ गरेकोले गर्दा ऊ त्यहाँ पनि त छ नि एउटा डग जग ढुङ्गा, अनि त्यसले अनि यो अनि योदेखि तल, नत्र त यो यता खोला चाहिँ यता हानिएर यता फर्किँदा त ऊ त्यो परको जस्तो कोट्याइहाल्थ्यो नि। त्यो यो बेस ढुङ्गा भएर न यो तल थामिएको, यो रुखहरू रहेको, नत्र रुख पनि यता फर्किन्थ्यो अनि उतिसको रुखहरू हुन्थ्यो। जहाँ कमजोरी हुन्छ त्यहाँ उतिसको रुख हुने हो क्या। यहाँ त बाँसको छ, एउटा यता ढल्केको छ, अनि तपाईँको यो हेर्नु त बाँसको, गुराँसको, अनि ऊ त्यो लाकुरीको बोटहरू, गुराँसको बोटहरू, उतिसको यहाँ कत्रो कत्रो छ हेर्नु त अझै। भनेपछि यो त ओरिजिनल जग्गा हो नि त अहिलेसम्म। तर ऊ त्यो पारीको कम्पेयर गर्नु त त्यहाँ कति फरक छ।
पारीको त सानसानो बिरुवा छन्
सानसानो बिरुवा पनि उता त्यो गहिरो तासिसकेको छ नि, गल्ली फर्मेसन भइसकेको छ नि त। त्यसले गर्दा यहाँ खै गल्ली फर्मेसन भएको छैन नि त।
झरिसकेको रहेछ।
त्यसले गर्दाखेरि जे हो त्यही हो।
यो त पहिलाको जे हो त्यही जेनरल।
अनि उताबाट खोला आउँदा यसले पनि छेक्छ नि त।
भनेपछि बेस राम्रो छ, बेस धेरै राम्रो छ भनेपछि।
यसले यो रकले
बेस त राम्रै छ र त यहाँ गरेको त, नत्र त हामीले सुरुमा यहाँ गरेको नि त। यहाँ धोन्द्रो छ नि त, दुईवटा धोन्द्रो ठुल्ठुलो छ।
यो ढुङ्गाको सेपमा,
15-16 जना मान्छे मुनि पस्यो भने त्यो तता हराउने खालको छ। अस्ति ढुङ्गा सबै त्यहाँ पसिसकेको होइन, अनि त्यही ढुङ्गा थुपारेको नि दुलो छ नि फेरि त्यहाँ बुझिआएको नि।
यो ढुङ्गाको सेपमा।
त्यही भएर सुरुको सर्वे त यहाँ हो नि, त्यो चेन्ज गरेर यहाँ ल्याएर यता ल्याएको हो।
ए, यो ढुङ्गालाई बेस बनाएर बनाउनु खोजेको सुरुमा चाहिँ।
त्यहाँ रातो रङ लगाएको छ नि त एउटा, त्यो सुरुको सर्वे त त्यही त हो।
ओहो।
त्यो धागो टोकेको के के भन्थ्यो नि हतारमा, त्यही हो सर्वे गरेको।
एकचोटि निकै त्यो तपाईँले कमेन्ट पनि आएको थियो, कस्तो खालको इन्जिनियर हो भनेर होइन।
त्यो त सर्भाइभ हुनु पर्यो नि। बियर गिलले के गर्छ, कहिलेकाहीँ पानी तिर्खा लाग्छ, कताको पानी खान्छ।
सुरुमा चाहिँ नि त्यो नापजाप गर्नको लागि हेर्नका लागि आउँदाखेरि होइन त त्यो यहाँ टोक्दै त्यो दाढी चुट्न के भन्छ त्यो डोरी चुट्याउँदै गरेको।
हाम्रो हतियार अन्तिममा त यही दाँतहरू हुन्छ, के के हुन्छ नि त, त्यसैले चाहिँ अरू टेक्निकल चिजहरू युज गर्ने हो नि त।
बियर गिलले के गर्छ मेन भर्सेस वाइल्डमा? कहिले गोबरै निचोरेर खाइदिन्छ तिर्खा लाग्दा, कहिले कुहिएको मासु खान्छ। त्यो भनेको त सर्भाइभ हुने हो नि।
तर त्यति बेला त डम्बर लिम्बू त निकै नजान्ने हो कि पनि भने होइन।
खै अब त्यो त उनीहरूको नजरमा के हो, मैले के भन्नु हो होइन।
त्यो सर्भाइभ हुनु पर्यो होइन त, ठाउँ अनुसार, परिवेश अनुसार, सिचुएसन अनुसार त्यो खालको हामीले
सर्भाइभ हुने हो नि यो ठाउँमा। हामी कुन ठाउँमा भूगोलमा काम गर्दैछौँ? हामी धरानको एकदमै विकसित ठाउँमा गरेको होइन नि त यो त। एकदमै यहाँदेखिको त गाविसै छैन, ए अन्तिम हो नि त यो त, होइन र? यहाँ छ र अर्को गाउँ होइन, त्यो त यो त
छाङ्रुकहरू छन्।
एक नम्बर, एक नम्बर।
गाउँपालिकाको एउटै हो नि त, यहाँ त छैन नि। यहाँदेखि उता त इन्डिया भइगयो, यहाँदेखि लिपिदिएर भयो।
अन्तिम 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 गाउँ, अन्तिम पालिका हो यो।
भनेपछि पूर्वको ताप्लेजुङको ओलाङचुङ होला अथवा माथि टिप्तालो भन्ज्याङ छेउमा काम गरे जस्तो हो यहाँ। अनि कहाँबाट खुकुरी ल्याउनु नि यहाँबाट, होइन? त्यो पनि सुरुको इनिसियलमा ल्याएर गरेर म्यानेजमेन्ट सिस्टम त पुग्दैन सुरुमा, अनि त्यही अनुसार चाहिँ युज गरेको
भनेपछि त्यो निकै भाइरल पनि भएको थियो, यहीँ रहेछ होइन त?
यो ढुङ्गामा।
यही ढुङ्गामा चाहिँ
ए दाँतले डोरी काटेको।
पछि दाँतले उयो सानो डोरी छ कि सानो, त्यो टोकेको, टोकेर चुडाइदिएको, पानी परिसकेको थियो, पारीपट्टि नै एकजना बसेको थियो, खुकुरी त पारी थियो।
डोरी फेरि पानी पनि पर्दै थियो माथिबाट होइन, खुकुरी पारी थियो,
त्यो नि खुकुरी फेरि यताको चाहिँ त्यो साउथ इन्डियनको फिल्ममा बोक्छ नि गुन्डाहरूले, दादाहरूले, त्यो खालको हुँदो रहेछ क्या।
अर्कै हुन्छ।
यता काट्यो भने टुप्पा पहिला ठोकिँदो रहेछ।
खुर्मी जस्तो, खुर्मी जस्तो खुकुरी।
आँसी के भन्छ नि यहाँ होइन, त्यो पाराको हुन्छ। अनि त्यो थियो खास। अनि यता वारीपट्टि थियो, पानी परिरहेको थियो, अनि अरू टिमहरू हिँडिसकेको थिए होइन।
अब
अनि हामी सुनसेरा पनि पुग्नुपर्ने थियो त्यो दिन।
फेरि यहाँ दुम्लिङ बस्नु भएन तपाईँहरू?
हो, बसिएन नि।
किन बस्नु भएन त्यति बेला दुम्लिङ चाहिँ? यति राम्रो रहेछ यहाँका स्थितिहरू।
होइन, त्यो हाम्रो टाइमै छोटो लिएर आएकोले गर्दाखेरि चाहिँ त्यो दिन पुगिन्छ भन्ने पनि थियो नि त। अनि पुग्यो पनि त्यो दिन, त्यसरी हो।
सुरुमा आइयो, यहाँ नापजाप गरियो, गइयो, त्यहाँदेखि फर्किएको फर्किएकै हो,
फर्केको फर्कै गऱ्यो नि त सुरुमा त।
फेरि पछि फर्केर आउनु भएन।
होइन, दोस्रोचोटि आएको नि फेरि यहाँ। तर हाम्रो बसाइको केन्द्र चाहिँ सुनसेरै भयो, किन गाडीहरूको त्यतिखेर समस्या थियो नि त। सुनसेरासम्म मात्रै गाडी आउँथ्यो, बढीमा धेरै बल गऱ्यो भने राङथालसम्म आउँथ्यो नि त।
अब ठ्याक्कै भनिदिनुहोस् न, यो कहिले लट्ठा तानिन्छ? अब
अब सामान आज आउँछ, लोड गरेर भोलि आइपुग्छ होला।
2 दिन 3 दिन पछाडि हुन्छ
1 गतेतिर तान्ने प्लान गरेको छु मैले चाहिँ, 1 गतेतिर।
यो आउने 1 गते, असार 1 गते।
ए यो असार 1 गतेतिर तान्ने प्लान छ, त्यो छ।
ए भनेपछि यो असार 1 गते लट्ठा ताने हुन्छ।
लट्ठा ताने स्टार्टिङ यताबाट गरेर यो माथि यो स्याडलहरूमा राख्ने, अनि त्यो पारिपट्टि चाहिँ फेरि तान्ने हो। यो त राख्नु पऱ्यो नि त उचालेर, यतापट्टि राख्नुपर्छ।
सुरुमा यसमा राख्नु पर्यो, हल्का फुकाउनु पनि पर्यो होला होइन?
फुकाएर फेरि यता तानेर यो टावरदेखि यसरी कटाउनु पर्छ र यहाँ राख्ने पहिला, अनि यहाँ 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 राख्ने, अनि यताबाट पनि कटाएर यहाँ राख्ने यो छडालाई चाहिँ।
छवटालाई पहिला यता राख्नु पर्यो, अनि पारिदेखि तान्नु।
हो हो।
त्यो मेसिनको तार लिन जाने भन्ने कुरा गर्नुभएको त्यो
ए मेसिन, मेसिनको नि त्यहाँ मेसिन मात्रै आयो, त्यो तार त हरायो त, त्यो महँगो पर्दो रहेछ क्या।
पाउनुभयो?
मेसिन आइपुगेन, के अरे तार आइपुगेन।
त्यो भेटिएन हौ, अहिलेसम्म खोजी हुँदैछ त्यो।
निकै टाढा छ है क्या
त्यो अब यताबाट पठाएको कता टाढो गयो कि कता गयो।
त्यो सामान आउन चाहिँ आएको थियो, मेसिन सहितै आएको थियो।
अर्को मेसिन फेरि अर्को मेसिन अर्को मेसिन खोज्नुपर्ने भइरहेछ, त्यो रेडी छ।
त्यो बेला त फेरि यहाँ काम हुँदैन।
त्यो त यहाँ उत्योमा अड्काएर तान्नुपर्छ नि त, त्यसको लट्ठा अर्को हुन्छ नि। यो सिङ्गल चाहिँ यसमा बाँध्नुपर्छ, एउटा एउटा तान्ने हो क्या, त्यसैमा तानेर मेसिनले।
पोकामा लट्ठा के अरे पोकामा जुन पाइपमा तान्ने भएको थियो नि त्यो लट्ठा, त्यस्तै होला सायद।
त्यो त्यस्तै त्यस्तै हो,
पोकाको पाइप विस्तार गर्नको लागि लट्ठा राखिएको थियो।
हो 14को हुन्छ, तर यो चाहिँ हाम्रो 13को, यो चाहिँ सानो खस्रोमा छ नि त, त्यो चाहिँ अलिक सानोमा हुन्छ क्या। त्यो चाहिँ ठ्याप्प मेसिनले च्याप्प समाएर यस्तो तान्दाखेरि तानिने खालको हुनुपर्छ। यो चाहिँ अब मोटोमा भयो, त्यस्तो खालको हुन्छ क्या खास चाहिँ।
ल हस्, thank you so much, धेरै धेरै धन्यवाद।
लगभग कहिलेसम्ममा सकिन्छ सर त्यो यो पुलको काम?
पुलको काम त अब यो हामीले यो पुल लट्ठा तानिसके पछाडि त अब सस्पेन्डरहरू झुन्ड्याउनुपर्छ, डेडमेनहरू र क्रस बिमहरू नि राख्नुपर्छ नि त, स्टिल डेकहरू। अनि त्यस पछाडि यहाँ वाल बनाउनु पर्यो नि त, वालले यसलाई थिच्नु पर्यो, बाटो बनाउनु पर्यो, मान्छे निस्किने होइन।
पुल तान के अरे लट्ठा तानिसके पछाडि।
अनि यहाँ चौतारा बनाउनु पर्ने छ क्या वारिपारि।
ल डम्बर सर, यति बेला यहाँ चरा पन्छीले पनि तपाईँहरूको यो पुलको छेउमा गुँड बनाउनलाई चाहिँ नि लिएर जाँदैछ, हेर्नुहोस् है यहाँ सिजन सुरु भएछ है।
गुण लगाउनु आँटेको छ। उसले सिजन सुरु भएछ गुण।
यिनीहरूलाई डर छैन?
छैन छैन।
छैन। ओहो, ल हेर्नुहोस् त साथीहरू, यहाँ सानो एउटा चरा, डम्बर सर भएर होला हौ, नत्र भने अरू बेला त यो चरा आउँदैन थियो।
ओहो, फेरि फेरि पो गर्छ त। उहाँ हुनुहुन्थ्यो इन्जिनियर डम्बर लिम्बू, जानकारी गराउनु भयो उहाँले।
कहिलेदेखि लट्ठा तान्ने, कहिले सम्पन्न हुन्छ, कसरी काम हुँदैछ भन्ने कुराहरू जानकारी गराइसक्नु भएको छ। बुझिहाल्नुभयो होला, भिडियो हेरिदिइहाल्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु म। फेरि यो पारिपट्टिको पनि सेम यस्तै बनिसकेको छ, तयारी भइसकेको छ। र यो अब लट्ठा यहाँ बाँधिन्छ एउटा यहाँनिर यो टुप्पीमा भने यो दुईवटा लट्ठा यहाँनिर बाँधिन्छ र अर्को लट्ठा यता बाँधिन्छ, दुईवटा जम्मा दुई दुई चार छवटा लट्ठा यो यहाँ बाँधिन्छ। यतातिर दुई, तल दुईवटा, माथि एउटा तिनवटा, माथि एउटा तल दुईवटा र तिनवटा, जम्मा छवटा लट्ठा बाँधिन्छ। र छवटा लट्ठा तन्काइसकेपछि पुलको निर्माण सकिन्छ, पुल बनिसक्छ। र यहाँनिर पनि ढलाइ गरिन्छ। यो जति पनि लट्ठाहरू देखिरहेका छौँ यो लट्ठाहरूलाई पुर्ने काम हुन्छ, ढलाइ गरेर यसलाई पुर्ने काम हुन्छ। र यहाँदेखि हामी पुल यसरी तर्छौँ। यहाँ यो दुईवटा जुन गेट छ यो गेटको बिचबाट हामी पारी जान्छौँ, यसरी पुल तर्ने काम गर्छौँ यहाँनिर। अब स्पष्ट यति हो, यो वारीबाट पारी पुग्नलाई यो पुल लगाइएको छ पारी तर्नको लागि। र पारीपट्टि गाउँ छ, त्यहाँका नानीहरू बाबुहरू खोला बढेपछि स्कुल आउनको लागि महिनौसम्म स्कुल आउनु पाउँदैनन् यो खोलाको कारणले। त्यसैले यो एकदमै जरुर छ। र यहाँदेखि माथि माथि अरू गाउँ पनि रहेको छ र वारीको मान्छे पारिपट्टि धेरै आफ्नो जग्गा रहेको हुनाले त्यहाँ जानलाई पनि सहज हुनेछ। र यो तलतिर तलतिर पानी पर्दा यहाँ माथि घुमेर आएरै खोला तरेर गएर माथितिर टिङ्कर कालापानी जाने बाटो पनि बन्न सक्छ, यहाँबाट जान सकिन्छ। यो पुल लगभग 10 दिनभित्रमा सकिन्छ सायद भन्न सकिन्छ। 15 दिन, 10 दिन र 15 दिनभित्रमा फिनिसिङ हुन सक्छ यो पुल। सम्पूर्ण दर्शक महानुभावहरू,
राख्ने काम भइरहेको छ। दर्शक देख्न सक्नुहुनेछ।
यहाँनिर के के काम भइरहेको छ, फेरि पनि हिजोको जस्तै आज पनि यो ट्विनमा यो गिटी बालुवा लाने काम तयारी भइरहेको छ। बाहिर जा, फेरि हिजोको जस्तै ट्विनमा लाने हो यो आज काम के के हुँदै?
आज पनि यो पारी भोलिपर्सि चाहिने यो सामान हो कि एउटा हजुर अझै चाहिरहेछ, त्यही भएर बालुवा र गिटी आज पनि लगाउँदैछ।
पुरो भइसकेको छैन है, ट्विनमै लाने आज।
ट्विनमै हो, ट्विनमै हो। हाम्रो पारीको त्यो उतार्ने र ओसार्ने टोली गइसक्नुभयो, हामी यहाँ छौँ। हाम्रो काम आजलाई चाहिँ यस्तै छ।
ए पुरो भइसकेको छैन भनेपछि अझै लानुपर्ने हुन्छ।
हजुर अझै लानुपर्ने छ।
ल ठिक छ। ए हिजोको जस्तै फेरि आज पनि यो ट्विनबाटै गिटी बालुवा सिमेन्ट लाने काम हुन्छ। र यो ट्विन हो, यो ट्विनबाट मान्छे तार्नको लागि होइन, सामान तार्नको लागि ट्विन लगाइएको छ। यो पारिपट्टि दक्षिणपट्टिको भागमा फेरि पनि अपुरो रहेको हुनाले यो सामान लाने काम हुँदैछ। तयारी हो, तयारी हो साथीहरू, आउँदैछ आउँदैछ आउँदैछ, आयो आयो। ल पारिपट्टि साथीहरू हुनुहुन्छ, यो सामान लानको लागि तयारी हुनुहुन्छ, यहाँ तयारी पार्दै हुनुहुन्छ भने पारिपट्टि पनि रेडी हुनुहुन्छ श्रमदाताहरू। बिहानदेखि बेलुकैसम्म खट्नुहुन्छ उहाँहरू। यसरी नै आज लगभग 2 महिना क्रस भइसकेको छ यो श्रमदान यहाँ यो दार्चुलाको दुम्लिङमा। यो पारी लानको लागि बोरामा बाँध्ने काम भइरहेको छ। जेनजी भाइहरूले बाँधिराख्नु भएको छ। यो बोराका बोरा ट्विनबाट पारी जान्छ। र हिजो बिहानदेखि बेलुकैसम्म यही काम गर्नुभएको थियो भने आज पनि बिहानदेखि बेलुकैसम्ममा सकिन्छ होला सायद यो काम।
जराले उखालिदिनु।
आयो आयो
ए हो, ल ल ल, त्यो त सुरु गरिहालौँ नि त, आजै गरौँ ल, उता मान्छे बोलाउँछु ल।
आयो। ल यो पारी पठाउने काम हुँदैछ।
त्यसो भने ल ठिक छ, त्यो सुरु गरिहालौँ।
आयो।
ल ल, त्यो बाटो हिजो अलिकति सघारेको हेर्नुभयो, पारी जानुभएको छैन होला होइन? पछि पेन गर्नु ल, त्यो त बिचमा बिच बनाएको हो कि।
ल पहिलो बोरा पुगिसकेको छ, पहिलो बोरा पुगिसकेको छ पारिपट्टि।
हस् ल, राम्रो गयो। कुन चाहिँ कम्ती अड्किन्छ नि साथी हो दाजु,
एक बोरा गिटी पुगिसकेको छ। हिजो बिहानदेखि बेलुकैसम्म यही काम गरिराख्नु भएको थियो श्रमदाताहरूले भने आज पनि यही काम हुनेछ।
दाजु तार चाहिँ होइन नि, तपाईँको साथी के गर्नु भने फेरि यहाँले स्विङ दिनै पर्छ, फेरि तपाईँ फेरि हुन्छ भाग्नै पर्छ दाजु।
पक्कै पनि यस्तै गर्दाखेरि काम छिटो हुनेछ।
उयो भाइ गलिसक्यो, छोड्नु त। ल ओके, ल्याउनुहोस् त दाजुभाइ हो।
मेरो मुखैमा पुऱ्याउने रहेछ।
ल आयो है दाजु, मलाई
आयो हुइ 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 बद्दो रहेछ यार। फलामले फलाममा रेटिएपछि।
एकछिन यो हल्लिएको रोक्नुहोस् है, उता निकालोस्,
ओहो
टेक्ने ठाउँ यहाँसम्म भए पनि हाम्रो
आरामले गर्नु।
धनदाईले पो बोकेको रहेछ त हौ।
के अरे के चाहिँ
टेक्ने ठाउँ पनि अलिक बढी भयो
तल भयो भने त फेरि यहाँ यस्तो स्विङ पनि दिनुपर्छ नि त, सबै मिलाएको छ।
अगुवा श्रमदाता धनदाईले पनि
अनि यहाँसम्म अलिक टेक्ने भए त
ए के हामी चाहिँ अँ हो हो, त्यो चाहिँ हो।
माथि बोकेर लाँदै हुनुहुन्छ।
हाम्रो चाहिँ एकदम यो पनि अलिक पर भएर यसरी बोक्नुपर्छ। ल
धन्दाई धन्दाई मेरो दाजु, वनेम दाई, वनेम दाजु,
7, 6, 5.
वनेम दाजु, वनेम दाजु मेरो दाई, यो एक लट पुरै आउँछ 9-10 बोरा, त्यसपछि वर वारिपरि जरा खने पर्खा लाउनु पर्ने इन्जिनियर साहबले भन्नुभएको छ। सबै मेन पावर यता काम गरेर आएर ल दाजु। ए खाना खाएर चाहिँ होइन अहिले गरौँ होला सर, यो फेरि
खोल्नु न पहिला।
टुक्रा टाक्री फेरि ढिलो हुन्छ। त्यो त जरा उखालेर त्यो वाल खन्नु पऱ्यो नि, सुरु गरिहालौँ न, मिस्त्री लगाइहाल्नुपर्छ। यो पढ्नु दाजु, आज कामको अलिकति सिरो निस्केन है साथी, के भएर मैले पनि मिस्टेक गरिरहेको छु कि त्यो बनाइ भएन त्यो माथिको क्या, त्यो माथिको एउटा त्यो तारै राख्नुपर्छ क्या भाइ अब चाहिँ, तर फेरि लडी गइहाल्छ नि
हिजो तार हेर्नु न राख्दा कति साह्रो गयो,
उता नि कतिवटा नि हो त त्यो पनि हो दाजु।
थुप्रोचोटि गयो क्या,
खै
आयो
दाजु मलाई ल नमस्कार।
फेरि आयो, फेरि आयो, फेरि आयो। आयो। के भयो फेरि, के भयो?
धेरै स्विङ भयो क्या।
मलाई थाहा थियो।
ल फेरि रोकियो बिचमा। यो।
ए ल्याउ ल, यो के आइडिया दाइ, ल्याउनु त, कस्तो आइडिया हो, लु ल्याउनु त, what idea यार, होइन छोडिदिउँ तिनटै छोड्नु।